कहाँ गएको छ? कुन चाहिँ केटीसँग पार्कमा बसेर जुस पिउँदै थियो अरे तपाईँ? मलाई खबर चाहियो, मलाई तुरुन्तै भन्नु पर्यो।
भगवान्ले हामीलाई यसरी मिलाएर कहाँ दिएको छ र हौ?
मैले फेरि बङ्गरा झार्न नपरोस् नि, कसेर हान्छु नि फेरि मैले।
अलरेडी एउटा त झरिसकेको छ त, कति झार्छ हौ?
मलाई धेरै रिस नउठाउनु, फेरि भन्दैछु म, बङ्गरा झार्न नपरोस् नि फेरि। खुरुक्क भन्नु त, कुन को कहाँ कुन पार्कमा गएको, कोसँग के जुस के पिउँदै थियो?
के पिउनु हौ? केही पिएन जिन्दगीमा।
अहिले मलाई झुट नबोल।
रहर चाहिँ नेपालमा गएर दुध पिउने थियो गाईको।
त्यो नेपाल गएर जतासुकै गएर जेसुकै पिउनु मलाई थाहा छैन। यहाँ कोसँग पार्कमा बसेर, बर दुबईको पार्कमा बसेर तपाईँ जुस पिउँदै हुनुहुन्थ्यो अरे केटीसँग। अब मैले बङ्गरा झार्छु, अब कसम मैले बङ्गरा झार्छु अब। अनि किन चाहिँ गर्नु त्यस्तो? म हुँदा हुँदै मलाई फोन गर्न सक्दैन, मलाई फोन गरेर जुस पिउन सक्दैन।
ओके, यहाँ सुन्नु न। ल, एउटा कुरा, बर्दुबई पार्क बसेर पिएछ अरे। त्यो बङ्गरा झार्छु भन्ने तपाईँ आउनुभयो। अब बङ्गराले दुध पिउने हो र?
बङ्गराले दुध पिउ भनेको त मैले त रिसको झोकमा म त बङ्गरा सङ्गरा सबै खुस्किनु गरी पो दिन्छु भने त।
मुखै भत्काइदियो न, मुखले पो पिउने हो।
मैले त।
चल, दाँत झरेर गिजाले त खाइरहेको छु। अनि बङ्गराले किन दोष बिचरा?
मैले जानेको छु है, हेर है, त्यो मैले भनिरहेको छु, मेरो आँखा नछलेर जताभावी हेर्ने हिँड्ने होइन नि त, फेरि मैले भनिरहेको छु नि, खबर आउँछ नि फेरि मलाई यहाँ।
कसला कसला के भएको तिम्रो?
मलाई भएको होइन, मलाई भएको होइन, तपाईँलाई चाहिँ के भएको? यता म हुँदा हुँदै पनि किन त्यहाँ पार्कमा कोक पिएको?
कमेन्ट पढिरहेको हो कि सिरियसली आफैले भनिरहेको?
अब मैले यस्तो कुरा नि आफ्नो मान्छेले भन्न नि, अब तपाईँलाई मैले कमेन्ट पढ्नु पर्यो है, तपाईँलाई मैले चिट गर्नु पर्यो, प्र्याङ्क गर्नु पर्छ।
काठमाडौँ छोडेर खुरुक्क घर जाऊ, हाम्रो पनि अधिकार हुन्छ। भोलि म टिकट काटिदिन्छु अनलाइनमा।
ल। साँच्ची हो नि?
कटारीको लालीमा बसमा, त्यसमा कसलाई पठायो लिनलाई, त्यहाँबाट पनि जानुपर्छ 1 घन्टा जति।
छोरालाई पठाउनु न।
कसलाई?
छोरोलाई पठाउनु न, छोरालाई लिन।
छोराले बाइक चलाउन सक्दैन, मेरो तन्के।
म चलाउँछु।
त्यही किनेर राखे बाइक, मेरो छोरो अहिलेसम्म मेरो खुट्टा तन्केकै छैन बाबा भन्दै हुन्छ।
के छैन, छोरोलाई साथी गाडी चलाएर पठाउनु, लिन आउनु भन्नु, म जान्छु पछि। अनि त्यहाँ घरमा पुगेपछि आमा छोरो मस्त म चलाउँछु, छोरा पछाडि राखेर हिँड्छु म जता लगे नि।
त्यो घर गएपछि त घाँस काट्ने हो नि, सिस्नो काट्ने हो? बाइक चलाउनु हो र?
अँ, घाँस काट्छु, एक घाँस काट्ने नकाट्ने त्यहाँ गएपछि थाहा भइहाल्छ नि। के छोरालाई घुमाउनु जानु नपाउनु मैले अनि बाइक
त्यही भएर त मैले कसैले हेर्दिनँ त। हाम्रोमातिर त सिस्नो काट्नुपर्छ।
काट्छु त अनि, म नकाट्नु भनेको त, मैले नकाट्ने भनेको त काट्छु त नि। म घर गएपछि सिस्नो पनि काट्छु, बाइकमा छोरोलाई घुमाउनु लानु पर्ने, तेरो बाउको खटारा बाइकमा भनेर म घुमाउनु परेन।
खटारा छैन, भर्खर किनिएको दसैँमा।
अनि जस्तो सुकै किने नि म चलाउनु परेन नि, तिम्रो बाउ के भन्छ अरे, बाइकमा आमा छोरा मस्तले घुम्नु परेन।
एउटा भैँसी पालेछ, त्यसलाई त सिस्नो काट्नु पर्यो नि त। सासु आमालाई काट, म चाहिँ गएँ मम्मी भन्दै हिँड्ने त हुँदैन नि त।
घरको काम टाकटुक सकाएर म छोरोसँग घुम्न जान्छु अनि छोराले मलाई घुमाइदिन्छ, ल छोरो मामुलाई यो यो ठाउँ भन, मस्त घुम्ने त घुम्ने काम तिम्रो र मेरो होइन, दिनभरि घुमी फर्किन्छ अनि।
मैले त्यस्तो झुटो आश्वासन पनि देखाउँदिनँ होइन, यतार्थ त्यही हो, एउटा भैँसीमा पालिरहेछ बाबुआमाले।
ए बाबा, कहिले झुटो गरेँ के फेरि मैले? मलाई चाहिँ किन झुट गरे तपाईँले?
सिस्नो सिस्नो काट्न आउँछ भने welcome.
किन झुट बोले
नभए I'm sorry. बरु कुँडै खुवाएर राखौँ ल।
मैले कसरी दिन नपरोस्, मैले भन्न आएको छु नि, फेरि मेरो कुरा सुन्ने कि नसुन्ने?
सुन्नु त सुन्छु क्या।
मलाई चाहिँ झुटो आशा दिनु।
ओके, म पनि कुरा काट्दिनँ कसैको, सुन्छु क्या, ठ्याक्कै सँगै बोल्छ त नि।
मलाई चाहिँ झुटो आश देखाउन आउँदैन रे। अनि तपाईँले चाहिँ किन देखाएको मलाई? मलाई झुटो गरेर झुटो आश देखाएर मलाई झुट झुट बोलेर अनि किन पार्कतिर कोक खाँदै बसेको केटीहरूसँग? जुस उहाँ के जुस कि पिउँदै हुस्की?
के खाने?
जुस।
छे, त्यो नभए नभएको कुरा गरेर हुन्छ जिन्दगीमा।
अनि मलाई खबर आउँदैन? मलाई खबर यहीँ आउनुपर्छ? यहाँभन्दा अगाडि त अन्त आउँछ मलाई खबर। भिडियो सहित खिचेर सुन्नु न, तपाईँले खुरुक केही थाहा छैन नेपालमा बसेर।
नि। अब भन्दा पत्याउँदैन।
नेपालमा बसेर देख्दैन, थाहा पनि हुँदैन भन्थ्यो होला नि। यहाँ लाइभ आउनुभन्दा अगाडि, लाइभमा मान्छेले कुरा सुनाउनु भन्दा अगाडि मलाई फोटो सहित खिचेर, मलाई यहाँ प्रमाण सहित खिचेर पठाउँछ क्या।
ल ल ल, मैले काहीँ जुस खाएर रक्सी खाएर बसेको फोटो देखाइदिनु त। तिमीलाई 1 लाख रुपियाँ पुरस्कार मैले यहाँबाट भर्खरै यहीँ मोबाइलबाट हालिदिन्छु।
धेरै पैसाको लोभ नगर, पिटाइ खान्छ अहिले। मैले सेभ गरेको छुइनँ। तपाईँकै नजिकको दाजुभाइहरू हुनुहुन्छ, मलाई प्रमाण दिने तपाईँकै नजिकको दाजुभाइ हुनुहुन्छ।
पुरस्कार हो नि त, पुरस्कार दिन्छु भने क्या?
नाटक गर्ने होइन यसले।
साला सोझा साझा सबले हेप्छ भने के हो?
अझ त्यही नि, मलाई त छल्यो छल्यो, त्यहाँ भएको दिदीलाई धरी छलेर हिँड्छ क्या मान्छे।
दिदी त सोझी छ नि त।
मलाई त झुट बोल्यो बोल्यो है, केही छैन, त्यहाँ भएको दिदी, त्यही नजिक भएको दिदीलाई धरी कसरी छलेर हिँड्नु सक्यो क्या? पाहाडमा जुस पिउँदै।
हजुर?
किन चाहिँ बढी हुन्छ? किन चाहिँ बढी हुन्छ?
हजुर?
किन चाहिँ बढी हुनु? किन चाहिँ बढी भएको? मलाई त्यहाँ टिकट काटेर भोलि घर जाऊ भने हो कि भोलि कुरो टिकट काटिदिनु, म भोलि घर जान्छु।
तिमीलाई लोकेसन बताइदिन्छु, 800को टिकट काट्नु सक्दैन?
अँ, म त काट्दिनँ। मलाई त सबै कुरो टिकटदेखि लिएर सबै कपडा लपडादेखि सबै किनिदिनुपर्छ। म यहाँबाट केही पनि बोकेर जान्न।
त्यो घरमा तिमी पाइला टेक्ने बित्तिकै सब किनिदिन्छु।
अनि यहाँबाट चाहिँ के म यतिकै, हो, म ल यहाँबाट रितै जान्छु, टिकट काटिदिनु, म त्यहाँ सबै किन्दिनँ भने मैले त्यहाँ पुरानो कपडाहरू के के छ सबै तपाईँको भिरेर बस्छु नि फेरि।
नो प्रब्लम, तिमी कपडै नलाएर जाऊ। मतलब, I mean, होइन, नाङ्गै चाहिँ जाऊ भनेको होइन कि शरीरमा जति लाग्छ त्यति लिएर जाऊ। मेरो आफ्नै कपडा कम्पनी, कपडा कम्पनी त भन्दैन, पसल भन्छ नेपालमा, आफ्नै पसल छ। तिमी त्यहाँबाट छानेर निकाल, फ्यान्सी पसलै हो।
त्यसो भए भोलि घर जाने बेलामा, सुन्नु न, घर जाने बेलामा भोलि के लगाएर जानु?
घर जाने किन लाउनु पर्यो त?
अहिले चाहिँ आफ्नो शरीरमा भएको लुगा मात्रै लगाएर जानु, कपडा बोकेर नजानु। अनि जाने बेलामा त लाएर जानु पर्यो नि।
तिमी यो ल्याङ ल्याङ मात्र गर्ने हो तिमीले कुरा।
मैले भन्दाखेरि उसलाई ल्याङ ल्याङ, उसले नै भन्दै यो ल घरमा जाऊ, यो लोकेसन हो, यहाँ टिकट यहाँनिर पाउँछ यता उता भने उसले मलाई फिस कुरा गर्दै, म मात्रै जान्छु भने तम्सेर हुन्छ?
अब जानु भन्ने बेलामा तपाईँ जाँदैन त।
तपाईँले जानु भन्ने मात्र, अहिले यहाँ मुखले मात्र बोलेर हुन्छ?
बोलेपछि त नि, बोलेपछि सक्छ त।
त्यो त बोलेपछि सकिने गरी बोल्नु पर्यो त नि।
सक्ने गरेर बोल्छु मैले, यतार्थ नै हो।
ल भोलि टिकट काटिदिनु, कहाँ पाउँछ टिकट?
साला राणै बसिरहेको छ होइन, राणाले बोलेको त
छिटो न, म जानु कि नजानु घरमा?
अब तपाईँले भन्यो नि त जानु भनेर, अब त मान्दैन त्यो खेलावती जस्तो यस्तो होइन, मजाकमा बोलेको होला जस्तो फिल पनि
तपाईँले चाहिँ खेलावटी जस्तो लागेको नि, तपाईँलाई चाहिँ खेलावटी जस्तो लागेको, खुबै नाटक गर्ने होइन, यसले मुड्की होइन, पक्का ढाल्छ फेरि अहिले ठाउँमा।
अलिकति सुन्नु, छोरी मान्छे आफै जाँदा नराम्रो सोचिन्छ। तिमी कहाँनिर बस्छ?
त्यही भएर तपाईँले
उठाउन आउँछु। हामी भनेको नामर्दाको सन्तान होइन क्या।
म
कोही पनि आउँदैन फेरि उठाउनलाई, मेरो बाउरा दाइ आउँछ। मतलब उठाउन आउँदा पनि ग्याङ आयो, यो पनि गुन्डै रहेछ नसोध्नु होला, बाउरा दाइ आउनु।
सुन्नु न, अनि अरू आयो भने त अनि झन् उनीहरूले पो लग्छ।
अनुहार मेरो जस्तै छ मेरो दाइको, ढुक्क आउनु। घरमा भाउजू हुनुहुन्छ।
ल भोलि पठाइदिनु ल।
अरू जस्तो कार लिएर आउँदैन, बाइकै लिएर आउँछ। घरमा बाइक मात्रै छ, कार छैन।
म भोलि जान्छु, मलाई भोलि म तपाईँलाई म यहाँ अहिले
भोलिको भोलि त आउँदैन, अहिले मकै छर्ने बेला भएको छ, मल भत्काउँदैछ बुढाहरू।
कहिले आउनुहुन्छ मलाई खबर पठाउनु न त, अनि म तपाईँलाई लाइभ लोकेसन पठाइदिन्छु अनि।
हो, त्यही घरमा भ्याएको छैन, तिमी आफै जाऊ भन्दा मान्दैन त फेरि।
कहिले भन्छ छोरी मान्छे आफै जाँदा राम्रो हुँदैन, लिन पठाउँछु भन्छ घरि।
तिमी हिँडिसकेपछि त त्यो केही न केही त हुन्छ नि त हौ।
म हिँडिहाल्छु भनिरहेको छु त, म जान्छु भने म हिँडिहाल्छु त।
तिमीलाई के बिचल्नी पार्ला जस्तो लाग्छ?
के म बिचल्ली, म नजानी त्यो अनपढ हो र म बिचल्ली हुनुलाई?
तिमी त्यहाँबाट हिँड्ने बित्तिकै मैले यहाँ टिकट काटेर म पनि आइपुग्न सक्छु कि? सबै चल्ने भनेको पैसा हो।
अँ, यसो गरौँ, तपाईँ आउँदै हुनुहुन्छ सँगै जाउँ ल। किन अगाडि म किन अगाडि म किन जानु त नि अगाडि? यसो गरौँ न, तपाईँ अब आउँदै हुनुहुन्छ नि त, घर जाने बेलामा सिधै अब विदेशको उपहार के भन्छ अरे, अब बुहारी उपहार दिउँ न भइगयो त नि। कोसेली, बुहारी कोसेली हुन्न, सँगै जाने ल।
साला यही बेला आँखा चिलाउँछ यार।
हस् भन्नु न, सँगै जाने ल, हस् भन्नु न।
म त अर्कैसँग जानु मन थियो।
कट्टी आजदेखिबाट बोल्दिनँ म।
मजा गरेको कति कति रिसाउँदो रहेछ, कति तिमीले माया गर्दो रहेछ। हामीले यसरी पनि चेक गर्नु मिल्छ नि त हौ।
अब कानमा यो डक्टरवाला के के लगेर आऊ यहाँ, मेरो मुटु सुटु सबै कहाँ के दुख्यो सबै चेक जाँच गर्नु ल, सबै चेक जाँच गर्नु है।
त्यो गर्नु पर्दैन।
बोल्दिनँ अब, जा अर्कोसँग जाने रे, अर्कोलाई पो लिएर जान्छु भन्छ हौ।
नो प्रब्लम, त्यसमा पनि फरक पर्दैन।
अर्को लिएर जानु, बोल्दिनँ आजदेखिबाट म कोही नै होइन तपाईँको।
त्यो धेरै सिरियसमा हुने पनि मान्छे होइन म।
बोल्दिनँ म, साँच्ची हो, कोही नै होइन आजदेखिबाट म।
ओके, म्युट हान्दिउँ।
लु। हान्नु त, हान्नु त, हान्नु त हेरौँ।
आँखा दुखिरहेछ क्या मलाई हेर्दा हेर्दा यार।
म त कोही नै होइन अहिले आएर, छ्या यस्तो नि माया गरेको भन्छ है मुर्दा। ए गाइस, तिनवटा रोज खोइ हाम्रो, ट्याप ट्याप खोइ, अनि तिनवटा रोज खोइ, ट्याप ट्याप खोइ, तपाईँहरूको ट्याप ट्याप पनि छैन, स्याप स्याप पनि छैन, के हो के हो? आम्मामामा, यस्तो साह्रो हेला त नगर्नु न फेरि। हेर यत्रो यत्रो गेडा आफ्नो आँखा पल्ट हेरेर अलिकति हेरेर मात्रै जाने, सुन्न मात्रै जाने, हात चलाउन सक्दैन क्या अलिअलि। अलिकति गेम खेलिरहेको छ भनेपछि गेमलाई पनि अलिकति माथि हाइमा पुऱ्याउन सके पो अनि पो झन् जोस जागर आउँछ बोल्ने यताउति गर्न पनि, रिसै उठ्छ घरि घरि त। अलिअलि माया देखाउनु न, अलिअलि माया दिनु न अनि।
केमा माथि पुर्यायो भने जोस जाँगर आउँछ अरे?
उ त्यो के पोइन्ट माथि पुग्यो भने के त्यो पोइन्ट के?
अच्छा साला, हामीलाई त वास्तै छैन भन। I think मैले त थोतेलाई माथि पुर्याएँ भने I think भन्दा इङ्ग्लिसै आउँदैन मलाई फेरि।
थोतेलाई माथि पुर्याइ भने होइन। तपाईँ त जहिले पनि माथि नै हुन्छ मभन्दा। ऊ त हो नि त, मभन्दा माथि नै छ, नम्बरमा पनि माथि नै छ।
थुतुनो किन कतिले देख्दैन हौ? थुतुनो कतिले देखेन भने टिस्युले पुछ्नुपर्छ कति। तपाईँ चिल्लो देख्यो नि, त्यस्तै हो क्या।
अनि के बिना धसेको यस्तो साह्रो, के बिना धसेको अनि त्यो?
अनि त्यहाँ म धेर तेल हालेर खान्छु क्या।
घर त बुढी यस्तो साह्रो धस्न सक्दैन होला, यस्तो साह्रो लिप्न सक्दैन होला घर त। अनि यो मोबाइल चाहिँ के साह्रो लिपेको यसरी?
पुछेको हो त्यसलाई, लिपेको भन्दैन। पुछ्न त आफ्नो हो मोबाइल, पुछ्न परिहाल्छ। ल okay, nice to meet you.
अब यस्तै भन्छ कि अब डर लाग्यो बोल्न सकिनँ मसँग, डर लाग्यो म तपाईँसँग बोल्ने, तिमीसँग बोल्ने हिम्मतै छैन मेरो, सक्दिनँ म तिमीसँग बोल्न, म तिमीलाई लान पनि सक्दिनँ भन न बरु सिधै, किन डराउँछौ?
आँट आउँदैन।
डर किन, आँट किन, डर किन, डर किन, के को डर लाग्यो?
यस्तो ठुलो भैँसीहरू किन्नलाई आँट गर्नलाई पनि कुँडो खुवाउने मान्छे पनि चाहिन्छ। भोकै भैँसी किनेर ल्याएर भोकै मार्न त भएन नि।
लिपस्टिकको झट्टा रहन्छ फेरि भनिरहेको छु। म भैँसी जस्तो देखेँ अब? म भैँसी लाग्यो?
इक्जाम्पल भनेकै लाटी। अब
भैँसीमा किन दाँचेको त? इक्जाम्पल पनि भैँसीसँग दाँच्नुपर्छ?
मतलब इक्जाम्पल त्यो बुढापाकाले, ल छोडिदिनु तिम्रो इक्जाम्पल। अब मैले लिएर गयो, अब मैले केही गर्न सकेन भने?
झन् मलाई दुःख आउँदैन नि।
अनि त्यो भैँसीलाई त्यही त हो नि, भैँसीलाई पनि दुःख थिएन होला।
झन् मलाई दुःख आउँदैन नि, झन् मलाई दुःख आउँदैन।
इक्जाम्पल पो लिएको त तिमी आफै उख्रो मौरो गरेर रिस उठ्छ।
अनि भैँसीसँग इक्जाम्पल लिनुपर्छ, भैँसीकै नाम लिनुपर्छ अनि?
इक्जाम्पल भैँसी किनेर ल्याएर कसैले घाँस दिने मान्छे छैन भने त्यो भैँसी बिचरा के खाएर बाँच्ने? मतलब म एकदम गरिब छु। अनुहार हेरेर तिमी बाँच्न सक्छ भने कति वर्ष बाँच्छ हिसाब गरेर लान्छु। एकदम गरिब छु म त। साँच्ची भने।
थोतो, भ्यालेन्टाइन डे आयो, मलाई के दिने?
भ्यालेन्टाइन डेमा त्यो गरिबीले दिएको फुल पनि गनाउँछ।
अहिले उल्टो हानेर सुल्टो फर्काइदिन्छु नि फेरि मैले अहिले।
यसो के, यहाँ सुन्नु न, तपाईँलाई भन्दा मैले चारजना पाँचजनालाई पहिला भ्यालेन्टाइन डे गिफ्ट दिएको थिएँ।
मलाई के दिने भनौँ न? मलाई चाहिँ नदिने हो नि भ्यालेन्टाइन डे, म चाहिँ होइन, म कोही होइन।
पहिला सुन्नु न, यसो गरौँ न प्रब्लम। पहिला मैले तपाईँले भेट्नुभन्दा पहिला चार पाँचजनालाई भ्यालेन्टाइन डेको गिफ्ट दिएँ। गिफ्ट पनि के थियो थाहा छ? फुल मात्रै थियो। अनि
दिने फुल हो अनि।
फुल भन्छ कि अन्डा भन्छ? फुल र अन्डा एउटै हो। अन्डा थियो। फुलभित्र त्यो बुके फुलमा अन्डा थियो क्या। फुल र अन्डा एउटै होइन नि। कस्तो थियो? हामी त त्यस्तै प्रब्लम अनि मेरो प्रब्लम भनेको थियो, मेरो प्रब्लममा परेको थियो। सरप्राइज दिउँ भनेर साला अन्डा दिइदिएको। त्यो केटीले मलाई झ्याप्प समातेर तेरो आफ्नो नभएर साला कुखुराको लिएर आयो भनेर मलाई ब्रेकअप गरिदियो नि। त्यसपछि भ्यालेन्टाइनमा मैले फुल दिनु छोडिदिएँ। आजकल अन्डा दिन्छु।
मलाई फुल पनि चाहिँदैन, अन्डा पनि चाहिँदैन, मलाई माया दिनु।
मायाले संसार थाम्दैन।
मलाई पैसा देऊ।
हो, बरु सिधा भन्नु।
म आफै लाउँछु, म आफै किन्छु।
ओके, पैसा अब तपाईँ पोइन्टमा आउनुभयो नि, पैसा पनि मैले कमाइन्जेलसम्म म हुने हो। मैले पैसा कमाउनु सकेन भने म फेरि राँडै हो। त्यही भएर म चारैतर्फी छैन, म राँडै बस्छु। साला अन्डा दिँदा मान्दैन, पैसा दिँदा अब सधैँभरि एउटै निरन्तर पैसा त कहाँ दिन सकिन्छ त हौ?
किन ए, मैले सधैँभरि निरन्तर पैसा दिऊ भनेर भनेको छु मैले?
एकचोटि दिएर पुग्छ त?
भात नि एकचोटि खाइपुग्छ त नि।
हजुर, अनि
भात पनि एकचोटि भात खाइपुग्छ त नि।
हो, त्यही भएर त सधैँभरि यो सकिन्न, बरु राँडै बसिन्छ। आजकलको डिमान्ड डेन्जर छ क्या। एकचोटि टिकटक होइन, एकचोटि कपडा किनेपछि के हुन्छ छोरी मान्छेको, एकचोटि यो कपडा किनेर ल्यायो, इक्जाम्पल यो भनौँ न, मतलब हजुरको त्यही भनौँ, तपाईँको कपडा किनेर ल्यायो, एकचोटि टिकटक बनायो, त्यो भोलिपल्ट लाउँदैन क्या, टिकटकमा हिजै देखिसकेको छ, यो त लाउनु मिल्दैन।
भ्यालेन्टाइन डे छ।
अनि त्यसपछि एकचोटि लाएर फेरि च्यारिटी बक्समा हाल्ने रे। त्यत्रो धनी मान्छे हो हामी। एकचोटि लगाइसक्यो, अब देखिसक्यो, अर्को भिडियोमा यो देख्नुहुन्न, अर्को लाउनुपर्छ, यसलाई त च्यारिटी बक्समा हाल्नुपर्छ, फेरि अर्को किन्नु जाने। आमामामा, यो त मुकेश अम्बानीले पनि सक्दैन है। त्यही भएर मैले सोचेको चाहिँ राँडै बस्नु ठिक हो। जिन्दगीमा मजाले राँडै बस्ने हो। दुध खानालाई भैँसी पाल्नु पर्दैन केटाहरू, हेर। मजाले एक भारी घाँस काट्यो भने पुग्यो। नाक चिलाउँदैन मात्रै कन्याउनु मन थियो।
के खानु भएको फेरि?
अब ट्याप ट्याप गर्दैन, त्यही गफ दिने बस्ने त होइन। आजको दिनमा त मैले ट्याप ट्याप पनि भनेको छैन। 500-600 जनाले हेरिरहनु भएको छ, ट्याप ट्याप पनि गर्नु भएको छैन क्या। पुण्यगर परि पारी के भन्नु छ, अलिक पनि ठिकै छ।
अनि ल्होसार कस्तो भयो?
ल्होसारमा त गएन।
गएन। मौका पार्कमा बसेर बसिरहेको, मैले थाहा नभएको।
है, तपाईँले जे जे सोध्नु, नो प्रब्लम होइन। हामी परदेशीको भनेको छुट्टीको दिन भनेको एकदम सुत्ने दिन हो, सुतिरहेको हुन्छ। एकछिन पाक्नु ल। यहाँ कमेन्ट नराम्रो आएको छ क्या। जस्तो भयो नि भन्नु न त ब्रो, राम्री राम्री जोडा ल्होसार त मानिएन, सिधा कुरो राम्रोसँग मानिएन भन्दा पनि घरमा चाहिँ मानियो, प्रोग्राममा बोलाउनु भएको थियो, प्रोग्राममा जानु पाइएन।
म नआएपछि किन जानु पर्यो त? म नआएपछि किन जानु पर्यो? ठिक्क भयो, घरमै बस्ने
रमाइलो। ढुङ्गाले हान्नु तपाईँले चाहिँ।
अब सँगै मनाउने ल। थोतो, अब सँगै मनाउने ल।
गल्ला, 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 पख, पख, पख। सबैको दिन आउँछ।
ल्होसार मनाउने दिनमा तिमी आएन भने नि।
म आयो भने के गर्ने?
हजुर?
म आयो भने नि।
हजुर आयो भने Losar successfully.
Wait, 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 comment, एउटा comment. Congratulations for with your BF अरे।
I'm sorry भन्नु।
बिएफ हो? I'm sorry अरे।
कसले भन्नुभयो?
I'm sorry रे। तपाईँ मेरो बिएफ हो?
तपाईँलाई भनेको।
तपाईँ मेरो बिएफ हो के? मेरो बिएफ हो?
त्यति सजिलै त मान्दैन राणाहरू। Let's see भन्नु न।
तपाईँ मेरो।
त्यही त, let's see. I don't know.
अनि भोज कहिले अरे, बिहे कहिले अरे तपाईँ र मेरो?
कस्तो भोज भनेको थरी थरीको हुन्छ।
बिहे के, बिहे भोज कहिले अरे तपाईँ र मेरो?
बिहे भोज? मेरो दाइको बिहा हुँदैछ यसपालि फागुन 35मा। ए, 35मा त होइन, 31 तारिक हो क्या? ए, बुढाले पनि कतिखेर बिहा गरेर थाहा भएन।
लास्टै लोसे कि लास्टै लोसे, बोल्नु पनि ढिला, जे गर्न पनि ढिला, काम गर्न पनि ढिला, खाना मात्रै आँखा तन्किने, छिटो आँखा तन्किने हो कि अरू बेलामा त बेसमरी लोसे कि लोसे, लास्टै लोसे, अनि छिटो छरितो त छँदै छैन।
म?
अँ।
यहाँ सुन्नु, म बोल्नलाई चाहिँ एकदम लोसे हो।
अँ, त्यही त भन्छु त, बोल्नमा लोसे, लास्टै लोसे, बोल्नमा त, सोच्नमा लोसे।
किनभने
खानु पर्यो नि, दिनु पर्यो, आँखा तन्किने, छिटो छरितो गर्ने।
खाना र गर्नुमा त म छिटो छु फेरि।
त्यही त भन्छ, खाना र गर्नमा त उल्टै छिटो खाने, फेरि नचाहिने नचाहिने कुरामा त लास्टै लोसे छ फेरि।
होइन, यो बोल्नमा चाहिँ के भने सोचेर बोल्नुपर्छ, भोलि पनि सुन्न पर्छ यो दिनहरू, आफ्नो बेइज्जत हुन्छ। गर्ने भनेको काम हो, काम गर्नमा साला स्यालेरी आउँछ, छिटो गर्नुपर्छ। गर्नु भनेको काम हो है, नेगेटिभ नसोच्नु होला। गर्नु काम हो, म एकदम छिटो छु, फ्याट्टै हो, एकैछिनमा गरिदिन्छु काम त।
त त्यो
मलाई नपकाउनु।
त यस्तो गर्नु थोतु, अब उसलाई के भनेर बोलाउँ त्यसो भए? मिठो गरी बोलेर बोलेको त पच्दैन है, के भनेर बोलाउँ त्यसो भए?
साला स्याउ खाएर मिठो लागेर तितो भयो क्या हो? धेरै मिठो भयो भने तितो हुन्छ अरे।
के भनेर बोलाउँ त्यसो भए?
तिमीले मेरो साथी के छ भनेर बोल न।
म आगो ताप्न बसेको, म केही सुनेको छुइनँ, मैले के भन्यो मलाई थाहा छैन। मैले सुने छैन के भन्यो, तपाईँहरूले सुन्नुभयो साथीहरू? के भन्दैछन् उता?
तिमीले सुनेछ यो कुरा होइन, तिमीले बिस्तारै बुझ्छ यो कुराहरू।
के भन्छ प्रताप प्रवर?
मतलब यस्तो हो, मान्छेले देखावटी कुराहरू, देखावटी गर्ने कुराहरू धेरै पच्दैन क्या। लुकाएर राखेको भोलि सक्सेसफुली हुन सक्छ। त्यही भएर म देखाउँदिनँ।
म त केही भन्ने अरूले म अरू नामले मलाई बोलाउन नि आउँदैन, म बोलाउन नि जान्दिनँ, मलाई के हो, मलाई अप्ठ्यारो हुन्छ। म मेरो थोतु भनेर बोलाउँछु।
थोतु भन्ने त भन्नु नि त, थोतु त मेरो नामै हो त अनि।
त्यही त भन्छ त नि, मैले थोतु भनेर बोलाउँदा चाहिँ किन फकाउनु खोजेको? किन चाहिँ भनेको? किन चाहिँ भनेको? फकाउनु खोजेको किन भन्नु?
दाँत झरेकोलाई थोते भन्ने हो क्या, थोतु होइन।
मायाले थोतु भने हो क्या।
साला यो भाषा पनि थोतो पनि इङ्ग्लिस हो र यार? तिमीले इङ्ग्लिस बोलिरहेको छ क्या हो?
खोइ आज कपाल ठाडो बनाउनु न। किन नबनाएको आज चाहिँ कपाल ठाडो किन नगरे?
उसलाई ठाडो चाहिन्छ फेरि। कम त गाह्रो छैन मलाई।
बुढो भनेर बोलाइ नि हुन्छ अरे ल।
मलाई देख्ने बित्तिकै उसलाई ठाडो चाहिन्छ।
म त भन्दा त हजुर भन्दैन, 20 मिनटपछि मात्र हजुर भन्छ। अनि मैले झन् त्यो मेरो बुढो भनेर बोलायो भने त 3 घन्टापछि मात्रै रिप्लाई आउँछ।
गोला गोला विष्णु विष्णु।
ओ मेरो बुढो भनेर बोलाउनु न अरे क्या, अनि त्यही भएर।
यहाँ म बोल्नै मिल्दैन, बरु खाएर बस्ने हो।
कमेन्ट आएकै, फेरि मैले कमेन्ट पढेँ यहाँ।
अब छुटौँ है। कान्छा हुन्छ भन्नु न भन्नुभएको छ। हुँदैन नि दादा। मैले भन्नु त हुन्छ कि, तर म रातभरि सुत्न सक्दिनँ। जिन्दगीमा मलाई कसैले कान्छा भनेकै छैन।
आयो। बस्नेलाई उसलाई पच्छ, मजाले पच्छ, पचाएको पनि हो, भन्न नसके हो। बोल्न।
ल छुटौँ ल त्यसो भए।
मेरो त्यही भएर टाउको चिलाएर आउँछ कि, लास्टै टाउको चिलाउँछ कि, त्यही भएर। यस्तो भन्यो भने ल त जानु जानु, म बुझ्छु बा, बुझ्छु, म मर्म बुझ्छु, जानु जानु।
होइन, त्यो मर्म होइन, मेरो त चिलाएको त छैन, हिजो भर्खरै नुहाएको हो।
मेरो त अब कस्तो टाउको चिलाउन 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 थालिसक्यो कि। ल ल जानु जानु जानु।
नुहाउनु जानु पर्दैन त नि? कि काठमाडौँमा तातो पानी आउँदैन आजकल?
आज भर्खरै नुहाएको हो कि म यस्तो फ्रेस देखाएको छुइनँ मलाई।
फ्रेस त देखाएको छ, किन चिलाएको त फेरि?
तपाईँले चिलाउने बाध्य बनाइदियो कि, तपाईँको त्यता चिलाउन मन लाग्यो मलाई यहाँनिर।
मेरो बोली त चिलाउनेको बोट जस्तै हो, चिलाइरहन्छ। एकछिन पक्ने।
गाह्रो। जुम्रा परेछ भन्नु न, जुम्रा परेको छैन नि यहाँ। जुम्रा परेर उल्का छ।